भएर दाजुभाइहरू हो, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाबाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेड्नका लागि यो आमसभा काफी। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ हामीले। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है, भनिदिएको छु मैले। तपाईँको आशीर्वादले लड्छु। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई धन्यवाद। शुद्ध तलब खायो भने उनीहरूले आफ्ना बालबच्चा पाल्न सक्छन्। सुरक्षाकर्मीले, सरकारी कर्मचारीले तलब मात्र खायो भने आज आफ्ना बालबच्चा पाल्न सक्छन्? न सुरक्षाकर्मी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न कुनै चलचित्रकर्मी पनि सुरक्षित छैनन्। हेर्नुहोस् त, राजाका पालामा राज संस्थाका विरुद्धमा बोलिएको चलचित्र आगोसम्म प्रदर्शन हुन्थ्यो। आज एउटा इट्टा भट्टामा जिउँदै मान्छे गाड्ने दलालको क्यारिकेचर भयो भने नेपालका फिल्म क्षेत्रहरू आज बन्द गरियो। यही हो लोकतन्त्र। को छ सुरक्षित आज यो देशमा? न कर्मचारी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न आम सर्वसाधारण जनता सुरक्षित छ, न यो देशको युवा सुरक्षित छ। यदि युवा सुरक्षित भइदिया भए अर्काको देशमा रगत र पसिना गरेर बेल्चा हान्न जानुपर्ने अवस्था हुन्थ्यो। यो देशमा सुरक्षित त्यो मात्रै व्यक्ति छ जो मतियार हो, जो देशको लुटेरा हो, जो ठग हो, जो नेताको चाकडी बाज हो। त्योभन्दा अरू कोही पनि यो देशमा सुरक्षित छैन। तपाईँलाई हेर्छै छैन। पोखरा महानगरपालिकाको बजेट आज तपाईँले हेर्नुभयो भने तपाईँ ढल्नुहुन्छ। अनिमानीका लागि त अस्ति काठमाडौँमा एक्सिडेन्ट हुँदाखेरि एम्बुलेन्स नआएर तपाईँको तरकारी बोक्ने गाडीमा आग लागीमा पीडित मान्छेलाई जाग्नुपर्ने अवस्था आयो। अझ मार्क्सको भाषण गर्न यिनीलाई लाज र श्रम लाग्नुपर्छ। यसको परिवर्तनका खातिर हो हामी। कति छ भ्रष्टाचार? नेपाल अधिराज्यभरिकै सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा दायर हुने यदि नगरपालिका कोही हो भने पोखरा महानगरपालिका छ। यो वर्ष मात्रै 359वटा भ्रष्टाचारका मुद्दा दायर छ। यो मेरो रिपोर्ट होइन, अख्तियार अनुसन्धान आयोगको रिपोर्ट। भने अहिले यो नगरपालिकामा बेरजो मात्र कति छ भने 3 अर्ब 5 करोड 50 लाख 29 हजारको हिसाब किताब यहाँको मेयरले देखाउनु भएको छैन। यसरी यो बेरुजो गर्नुभएको छ। भने झन्डै 384 जना पार्टीका कार्यकर्ता ल्याएर कर्मचारी बनाउनु भएको छ यो वर्ष मात्रै। के गर्ने? दाई लाल सलाम भन्ने, कमरेड अभिवादन भन्ने, अनि आयो एउटालाई टिचर भर्ना गरा, एउटा स्वास्थ्य कर्मी गर्यो। अब दिनभरि पार्टीको झन्डा बोकेको झोले त्यो टिचरले के पढाउँछ गाउँमा गएर? अनि शिक्षकहरू सबै सरकारी स्कुल बन्द गर्यो।
प्राइभेटमा पढायो, अनि प्राइभेट स्कुल पनि यही नगरपालिकाका ठुल्ठुला नेताले खोल्यो, अनि जनतालाई जिन्दगीभरि बर्बाद गर्यो। अस्पतालमा पनि त्यस्तै मान्छे नियुक्ति गर्यो, अस्पताल खारेज गर्यो, शिक्षा बिगारे, स्वास्थ्य बिगारे, साराका सारा चिज बिगारेको हुनाले, त्यो भएको हुनाले अबको विकल्प भनेको यिनीहरूलाई पत्ता साफ नै हो, त्योभन्दा दुई कौती छैन। हामीले यो कुरा बुझ्न पर्छ। हामीले सिर्फ चुनाव केन्द्रितका लागि आज राजनीति गरेका छैनौँ। हामीले प्रदेश संरचना खारेजीको कुरा गरेका छौँ। किन भन्यौँ भने यो एक वर्षमा 3 खरब रुपैयाँ प्रदेशका नाममा गएको छ भने 7 वर्ष भयो 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ, अनि गरिबका छोराछोरीले निशुल्क पढ्न पाउँछ। आज।